यतिखेर सिरान्चोक 7 उपल्लो गोहरेबाट चाहिँ हामीलाई भेट्न आउनु भएको छ। चोक 7 उपल्लो गोहरेबाट चाहिँ 14 वर्षका बालक सुजन परियार हराउनु भएको छ। असार 29 गते आइतबारदेखि चाहिँ अहिलेसम्म सम्पर्कविहीन भएर चाहिँ उहाँको मामा र आमा चाहिँ आज हातेमालो टिभी च्यानल मार्फत चाहिँ पाउन सकिन्छ कि भनेर यहाँसम्म आउनु भएको छ। नमस्कार।
मेला जान्छु आऊ है बाबु, मेला बोले है भनेर भनेको मैले। अनि म मेला जान्न मम्मी आज भनेर भन्यो। अनि त्यहाँबाट मेला नजाने भयो, घरै मकै भाँचेर बस नि त भनेर त्यसरी छोडेर हामी मेला गयौँ। बेलुका आउँदाखेरि घर रहन्छ, म त गाउँमा सुतेँ होला साथी घरतिर भनेर वास्तै गरिनँ। घर छोडेर त्यसरी हिँड्थेन पहिला, त्यहाँबाट वास्तै गरिनँ। नगर्दा नगर्दा अनि मामाहरू गयो होला त्यो, अब आज नआएपछि मामाहरू गयो होला, पहिला नि भागेर मामाहरू जाने गरेको, मामाहरू गयो होला भनेर बस्यो। फोन गरौँ भने नि मोबाइल बिग्रेर फोन गर्न नि पाइनँ। अनि पछि सबै आफन्तमा सोद्धा सोद्धा कहीँ पनि छैन भनेपछि अनि म जौबारी चौकीमा गएँ। जौबारी चौकीबाट नि के अरे फोन नि आएन। अनि फोन नआएपछि अनि मिडियामा गएर बोल्छु भनेर अनि त्यहाँबाट अनि यहाँ
कति पढ्नुहुन्थ्यो?
7मा।
7मा पढ्नुहुन्थ्यो, अहिले बिदा भएर।
हजुर।
अनि तपाईँको म यता जान्छु ओर्छु भनेर घरमा कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म जागिर खान जान्छु, मैले जागिर खाएर एउटा मोबाइल ल्याउँछु चाहिँ भनेको थियो, अरू चाहिँ मैले सुनिनँ भनेको।
कसरी चिन्न सकिन्छ बाबुलाई चाहिँ? उहाँको हुलिया कस्तो छ?
हातमा जस्ताले काटे अलिकति टाँका लास्तो छ सानोमा, अनि कपडा पहेँलो फिक्का रङको टिसर्ट लाखा स्लिपको, कालो प्यान्ट लाखा, अनि सेतो चप्पल लाखा।
अनि गाउँको साथीभाइहरूलाई सोध्नुभयो कसरी कहाँबाट कतिखेर गयो भन्ने केही छ?
सबैलाई सोधिसकेँ। घरबाट त 2 बजीतिर निस्केर गयो भनेर भन्थ्यो। केराघारीमा आउँदाखेरि 11 बजे आइपुगेको थियो अरे। 2 बजीको गाडी चढेर यता आखा भनेर चाहिँ मामा घरतिरै जान्छु भनेर अनि गाडी चढेर आएको थियो अरे। अब मामा घर नि आएन, यहाँ गएर वहाँ गएर थाहा पत्तो छैन।
उहाँ चाहिँ आज हराएको यतिका दिन भइसक्यो। पक्कै पनि यदि कोही कसैले देख्नुभयो भेट्नुभयो भने पनि सम्पर्क गर्नुहोला। उहाँको आमाले चाहिँ धेरै दिनदेखि उहाँको खोजी, अब गाउँमा भन्ने स्रोत साधन हुँदैन, आउन पनि गाह्रो भई भई आउनु भएको छ र उहाँले सँगै मामालाई पनि ल्याउनु भएको छ। मामाको घरतिर पनि पहिला नै आउनुहुन्थ्यो, कन्ट्याक्ट थियो?
पहिला नि आएको हो। पहिला दुईचोटि आउँदाखेरि चाहिँ अब टाढा गएन मामाले भनेर बसेर 2-3 दिनमा घर गयो। अहिले चाहिँ अब आएको छैन। अब जता जे भए पनि अब बाबा मम्मी धेरै पिर लिएर बसिरहनु भएको छ। अब बाबा मम्मीलाई नरहौ, जहाँ भए नि कन्ट्याक्टमा आऊ, कन्ट्याक्टमा आएर म यस्तो ठाउँमा छु मात्रै भन्दै पनि पुग्छ।
छिटो अब मैले गाली गरेर पठाएँ होइन, म केही नि भन्दिनँ, अलि छिटो घर आऊ जहाँ भए पनि। के भन्ने अर्थ।
पैसा नि लिएर जानु भएको छ?
पैसा खै घरबाट त हामीले दिएको थिएन। 1000 रुपियाँ पैसा केराघारीमा आएपछि 1000 रुपियाँ साटेर खाजा खा भन्ने सुनेको थिएँ मैले पसलको दिदीले। घरबाट चाहिँ लिएर आएको थिएन पैसा।
पक्कै पनि सुजन बाबु कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो सम्पर्कमा आउनु। सानो बच्चा पनि होइन, 14 वर्षको बालक, तपाईँले सबै कुरा बुझ्नुहुन्छ। तपाईँको आमा यति धेरै रुनु भएको छ। तपाईँ घरमा कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा छ, एकल आमालाई फोन गर्दै मात्रै नि कति खुसी हुन्छ भन्नुभएको छ। गोरेबाट जौबारी, जौबारीबाट गोर्खासम्म आउनु भएको छ रुँदै कराउँदै, पक्कै पनि भेटिन्छ भनेर। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
घर आए नआए नि यहाँ छु भनेर सुन्न पाएँ, त्यही खुसी हुन्थ्यो मलाई। अहिलेसम्म अत्तो पत्तो केही थाहा छैन। मैले गाली गरेँ नि होइन, बाले गाली गरे नि होइन, बुवा नि रुँदै बस्दै गर्नुभयो घर, दिदीहरू सबै रोइरहन्। छिटो आऊ घरमा, म केही नि भन्दिनँ, काम नि लाउँदिनँ, गाली नि गर्दिनँ, तिमी घर मात्रै आइपुग्छ।
जता भए पनि अब कन्ट्याक्टमा इमेल कन्ट्याक्टमा आइदिउँ। अब कति ठाउँमा खोजिसक्यो, नभेटेपछि यहाँसम्म आयौँ। अब जसरी हुन्छ फोन गरेर घरमा फोन गरेर म यस्तो ठाउँमा छु भने पनि भइहाल्यो, नभए घरै आऊ। अब बाबा मम्मीलाई यसरी रुवाएर नहिँड। 9823620038 कसैले थाहा पाउनु भयो भने यसमा फोन गरिदिनु होला।
त्यस्तै गरी यस मिडियाको नम्बर 9865043197मा पनि फोन गरेर भन्न सक्नुहुनेछ। हामी पक्कै पनि धेरै उहाँले धेरै प्रयास गरिसक्नुभयो, गाउँदेखि आज गामसम्म आउनु भएको छ। त्यसैले उहाँले कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर असाध्यै अलाप बिलाप गर्नुभएको छ। बाबु जहाँ हुनुहुन्छ तपाईँ आमाको आँसु, आमाको माया सम्झेर घर आउनुहोला।